नेपाल आइडलबाट निस्किसकेपछि मेरो फर्स्ट रेकर्ड हो। रेकर्ड त एकदम राम्रो भयो, मलाई एकदम खुसी लागिरहेको छ, गीत पनि एकदम राम्रो छ हैन। भेटैमा भयो सोल्टी ज्यू माइबेनी मेलैमा, भिर फुल टिपे सोल्टी ज्यू लगाइदिनु सिरैमा, हो बाँसचिरी कप्टेरो सोल्टी ज्यू नमान्नु अप्ठ्यारो, सोल्टी ज्यू नमान्नु अप्ठ्यारो।
मेरो पनि त्यही हो। गोठाला दाइले घाँसैमा काट्यो भिरको नै कोटुनी, गोठाला दाइले घाँसैमा काट्यो भिरको नै कोटुनी, माया मेरो सोल्टिनीलाई सयौँ जुनी जुनी, हो बाँसुरी कप्टेरो सोल्टिनी ज्यू के मान्नु अप्ठ्यारो। फेरि मलाई चाहिँ बेसिकली फोल्क आजकल खुब मनपर्छ, पहिल्यैदेखि मनपर्थ्यो, आजकल त झनै धेरै मनपर्छ। फोल्कमा पनि फोल्क रकहरू, अनि त्यस्तै खालको गीत बनाउनु पऱ्यो भनेर अनि एकदमै पूर्वको हाम्रो मारुनी भाका हुन्छ नि, त्यसलाई चाहिँ केही छोएर पुरै मारुनी भाका चाहिँ नबनाऊ, केही त्यसको कलरहरू लिएर कम्पोज गरेको गीत।
विशाल दाई, म भाइ होइन होइन
हैन, थाहा दाईहरूले त मलाई एकदम माया गर्नुहुन्छ हैन, माया गरेर नै 7सम्म पुगेको थिएँ म हैन, टप 7सम्म।
त्यही र त
होइन। फेरि यसमा मैले थोरै उयो गरेँ, हाम्रो मायाले मात्रै हुँदैन थियो होइन, उसमा खुबी थियो त्यो। है
Thank you, thank you. मैले उहाँको अनि हाम्रो विनोद दाईको है, अनि हाम्रो प्रताप लामा दाईको त्यो मैले गरेको थिएँ मैले।
त्यति बेला भोट गर्नुभएको थियो?
मलाई कि कसलाई। नमस्कार, म गायक देवेश राई, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले विशाल चौतारी टिभी।
र म प्रमिला राई, र हजुरले यो च्यानललाई लाइक, कमेन्ट्स एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you,
Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
विशाल चौतारी टिभीमा स्वागत छ हजुरहरूलाई।
thank you so much.
thank you, नमस्ते।
ओके, आज चाहिँ गीत रेकर्डिङ भएको छ, म्युजिसियन स्टुडियोमा छौँ होइन। यो गीतको बारेमा थोरै सङ्गीतकारबाटै जान्न चाहन्छु।
सर्वप्रथम त यो गीतबाट मलाई एउटा सङ्गीतकार भनेर चिन्नुहुन्छ होला भन्ने होप छ, किन भन्दाखेरि मैले हाम्रो ट्रिपल आर दाई भन्छु म चाहिँ, रामदेव सुङ राई, उहाँको यो लिरिक्स मैले योभन्दा अगाडि पनि एउटा गीत गरेको थिएँ, भोजपुर जिल्ला भन्ने। त्यो गीत चाहिँ तर दाईको त्यो थाहा नै थिएन, अब त्यो उता हाम्रो सिङ्गरको मार्फतबाट आएको थियो। अनि यो चाहिँ सेकेन्डसँग दाईसँग अहिले गर्दै गरेको। अनि एउटा जस्तै अब डुएट गीत पऱ्यो, अनि प्रमिलाको लागि गर्ने भनेर भयो। अनि अब कस्तो चाहिँ गर्ने त अब दुईजनाले गर्दाखेरि, फेरि मलाई चाहिँ बेसिकली फोल्क आजकल खुब मनपर्छ, पहिल्यैदेखि मनपर्थ्यो, आजकल त झनै धेरै मनपर्छ। फोल्कमा पनि फोल्क रकहरू, अनि त्यस्तै खालको गीत बनाउनु पऱ्यो भनेर अनि एकदमै पूर्वको हाम्रो मारुनी भाका हुन्छ नि, त्यसलाई चाहिँ केही छोएर पुरै मारुनी भाका चाहिँ नबनाऊ, केही त्यसको कलरहरू लिएर कम्पोज गरेको गीत।
ओके, कस्तो भयो नेपाल आइडलबाट चाहिँ बाहिर निस्किसकेपछि फर्स्ट रेकर्ड हजुरको गीत है?
हजुर, नेपाल आइडलबाट निस्किसकेपछि मेरो फर्स्ट रेकर्ड हो।
हजुर,
हाम्रो नेपाली ताराको सेकेन्ड भएको देवेशसँग र हाम्रो दाजु राम दाजुले एकदम हेल्प गर्नुभएको छ, एकदम खुसी लागिरहेको छ उहाँहरूसँग काम गर्दाखेरि होइन, गर्नु पाउँदा।
ठिक छ
सो अहिले चाहिँ रेकर्ड त एकदम राम्रो भयो, मलाई एकदम खुसी लागिरहेको छ, गीत पनि एकदम राम्रो छ होइन।
कस्तो भयो रेकर्ड चाहिँ?
अब हामीले त्यति नै मेहनत गरेको छौँ है, हामी सबैजनाले एकदम टाइम नहुँदा पनि है, दाइहरूले यति धेरै कोअपरेट गरिदिनु भएको छ, यति माया गर्नुभएको छ, एकदम खुसी लागिरहेको छ। र अब अर्को चाहिँ अब भ्युवर्सहरूलाई होइन, हाम्रो प्रिय दर्शकहरूलाई पनि मन पराइदिनुहुन्छ भन्ने चाहिँ आशा छ।
ओके दाजु, कस्तो तपाईँ गीतकार यो गीतको चाहिँ होइन?
दाजु नभन्नु न यार, भर्खर म 16 वर्ष पुग्दैछु, सुरुमा दाजु भन्नु होइन होइन।
यस्तो छ यो गीत कस्तो भयो भन्दाखेरि मैले मभन्दा पनि अगाडि एक दुईजना मेरो व्यक्तिहरू साथीहरूलाई सम्झिन चाहेँ।
हजुर,
रामजी राई हुनुहुन्छ कोरियाबाट, जसले प्रमिलाको लागि केही गरिदिउँ भनेर चाहिँ नि भन्नुभयो। उहाँभन्दा अगाडि ठोकिएको चाहिँ जलन राई किराँत राई यायोखा जापानको उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ। उहाँले हिजोको दिनहरूमा बहिनी नेपाल आइडलमै रहँदा पनि चाहिँ नि केही भनिरहनुहुन्थ्यो। त्यसपछि मलाई चाहिँ नि यसो गीत गरिदिनु पऱ्यो बहिनीलाई भनेर भन्नुभयो। मैले के गर्न सक्छु त भन्दाखेरि तपाईँले यसो यसरी गरिदिनु पऱ्यो भन्दाखेरि ल म ठिक छ, मबाट अडियो मैले गरेँ भन्दाखेरि अब त्यसरी गर्दाखेरि आएँ। र यो गीत बन्नको लागि एउटा अडियो तयार हुनको लागि म मात्रै छुइनँ, जलनजी हुनुहुन्छ, रामजी हुनुहुन्छ, एलम्बर भाइहरू हुनुहुन्छ, साइप्रसबाट साथीहरू हुनुहुन्छ, मलेसियाबाट साथीहरू हुनुहुन्छ, दुबईबाट साथीहरू हुनुहुन्छ। सबैको नाम मैले त्यति याद भएन होइन, भरे भोलि मैले सबैलाई भन्दै जानेछु। यो विभिन्न देशबाट सायद हाम्रो देवेश र हाम्रो भन्दा पनि प्रमिलाप्रतिको माया होला यो होइन, प्रमिलाप्रतिको माया होला।
एकदमै एकदमै।
र यो भिडियो पनि बन्दैछ होइन, यो पर्सि नै चाहिँ यो भनेपछि यो एक हप्ताभित्रमा जे होस् भिडियो पनि छायाङ्कन हुनेछ होइन।
ओके, भनेपछि यो विकसम्ममा। हजुर,
अब यसरी जाँदाखेरि एक बहिनी है राम्रो, उसमा धेरै चाहिँ भविष्य राम्रो छ, त्यसमा पनि होइन। अब काम गर्नु पाउँदा आइडलबाट आएको बहिनी होइन, त्यो पनि पहिलो रेकर्डै।
मलाई पनि थाहा छ होइन, सबैभन्दा अगाडि चाहिँ अब बहिनीसँगको होइन फेसबुकतिर फोटोहरूले गर्दाखेरि तपाईँले मलाई कन्ट्याक्ट गर्नुभएको थियो। एकदमै टाइमहरू उहाँलाई कसरी चाहिँ टाइम यताउति मिलाउनु भयो होइन?
यस्तो भयो यो। अब यो कथा लामो छ धेरै। मैले सबैभन्दा पहिलो विशाल, हामी फेसबुकमा पनि भइराखेको होइन, विशाल दाई म भाइ होइन, होइन अनि मैले होइन अनि त्यसपछि होइन अनि त्यसपछि अब फोन गरेँ होइन, मैले सायद राति थियो होला है, राति थियो, मैले फोन गरेको थिएँ। अनि फोन गरेपछि मसँग चाहिँ अब राम भाइ नम्बर छैन होइन, तपाईँले यो भन्नुभएपछि अनि मैले धेरैलाई फोन गरेँ, मैले कालीप्रसादज्यूलाई फोन गरेँ, धेरैलाई मैले फोन गर्दा गर्दा वास्तवमा लास्ट आवरमा नम्बर पाउने चाहिँ बसन्त सापकोटा दाइले दिनुभयो होइन। दाइ मलाई नम्बर मसँग त छैन तर प्रोभाइड गर्न सक्छु भनेर उहाँले भन्नुभएपछि तुरुन्तै पठाइदिनु भयो। अनि निकैचोटि कल गर्दाखेरि पछाडि कल ब्याक पनि भयो र कुराकानी भयो। अनि त्यसपछि बिजी छु पछाडि कल गर्छु त भनेर भनेपछि फेरि मैले फोन गरेको थिएँ है, मैले फोन गरेको थिएँ। अनि फोन गरेपछि यस्तो यस्तो ऊ छ के छ नानी भनेर भन्दाखेरि अहिले त्यो अलिक 2-4 दिन म अलिकति रेस्ट गर्छु भनेर यसरी नै भनेको थिइन् बहिनीले होइन।
अलिकति बहिनी अस्वस्थ पनि छ जस्तो लागेको छ।
होइन, अहिले थोरै वेदरले गरेर होला होइन, त्यो अलिकति चिसो लागिरहेछ घाँटी।
जस्तो नेपाल आइडलबाट बाहिर निस्किसकेपछि होइन, माहौल चाहिँ भित्र कस्तो थियो, बाहिर कस्तो पाउनुभयो?
अब धेरै भइसक्यो निस्केको त होइन।
त्यही त।
राम्रो थियो भित्र हुँदा पनि हामीहरू सबैजना
यति धेरै यति दाईहरूको माया छ भनेर थाहा थियो?
होइन, थाहा दाईहरूले त मलाई एकदम माया गर्नुहुन्छ होइन, माया गरेर नै 7सम्म पुगेको थिएँ म होइन, टप 7सम्म।
त्यही र त। हजुर।
होइन फेरि यसमा मैले थोरै उ गरेँ, हाम्रो मायाले मात्रै हुँदैन थियो होइन, उसमा खुबी थियो त्यो है
वाह।
Thank you thank you.
होइन, रियालिटी कुरा यो
अनि त्यही त अब धेरै माया गर्नुभयो होइन, बाहिर निस्केपछि यति धेरै सपोर्ट मायाहरू पाउँछु भनेर त्यस्तो साह्रो त सोचेको थिएन। बाहिर निस्केपछि अब केही गर्नुपर्छ अब भन्ने चाहिँ लागिरहेको थियो। अनि फेरि दाईहरूले यति धेरै मलाई पुरै हुन्छ नि अब सपोर्ट गर्नुभयो, कल गर्नुभयो होइन, यस्तो यस्तो छ छिटो गर्नुपर्छ, हामीहरू सबैजना लागि परेका छौँ
होइन,
ओके।
अनि भन्नुभयो।
हजुर।
मलाई एकदम खुसी लागिरहेको छ। अनि अहिले हामी सँगै काम गर्न
ओके। बाई।
पाइयो पाइरहेछ र पाइरहने पनि छ यो back to back होइन।
पाइरहेको छ, एकदम ह्याप्पी फिल एकदम हुन्छ नि, I'm feeling blessed.
हजुर। जस्तो नेपाल आइडलबाट बाहिर निस्किसकेपछिको होइन दिनहरू चाहिँ एकदम बिजी भइरहेछ होइन, कन्सर्टहरू पनि अस्ति म फेसबुकतिर पनि देखिरहेको थिएँ होइन, बाहिरको कन्सर्टहरू के भइरहेछ?
बाहिरको पनि हुँदैछ। अस्ति काठमाडौँमा चाहिँ यता भिक्ट्रीमा थियो होइन फन्ड राइजिङ अनि च्यारिटी सो, अनि त्यसपछि देजाबुमा पनि थियो, त्यहाँ पनि हामीले गऱ्यौँ।
हजुर।
र अब चाहिँ सेप्टेम्बर 1मा चाहिँ दुबईमा हुँदैछ, दुबई प्लस अबुधाबी, अनि एन्ड then हुँदैछ बिस्तारै।
दुबईमा छ। ओके। थोरै अब यो आज रेकर्ड भएको गीत चाहिँ थोरै गुनगुनाइदिनु न त दुईजनाले।
हुन्छ, यो गीत फेरि हामीले अलिकति थोरै अराजकपन छ यसमा, प्रायः जसो डुएट गीत चाहिँ हाम्रो प्रायः जसो म्याक्सिमम् मोर देन 90% चाहिँ केटाहरूले स्टार्ट गर्छ नि त। तर यसमा चाहिँ खै दाइले के गर्नुभयो, केटीबाट स्टार्ट गरिदिनु भएछ, त्यही भएर यताबाट स्टार्ट होस्।
ओके ल, यो त झन् राम्रो।
ए गर्नु
हजुर
थोरै अलि घाँटी छ।
ओके
भेटैमा भयो सोल्टी ज्यू माइबेनी मेलैमा, भिर फुल टिपे सोल्टी ज्यू लगाइदिनु सिरैमा, हो बाँसचिरी कप्टेरो सोल्टी ज्यू नमान्नु अप्ठ्यारो, सोल्टी ज्यू नमान्नु अप्ठ्यारो।
ल, अब होइन थोरै जाओस् जाओस् देवेशबाट पनि
मेरो पनि त्यही हो। मेरो चाहिँ के मान्नु अप्ठ्यारो, रिप्लाई त्यति नै हो।
थोरै जाओस्
अन्तरा गाइदिनु
ओके
अन्तरा।
अन्तरा।
ओके, म अन्तरा है त।
ओके
गोठाला दाइले घाँसैमा काट्यो भिरको नै कोटुनी, गोठाला दाइले घाँसैमा काट्यो भिरको नै कोटुनी, माया मेरो सोल्टिनीलाई सयो जुनी जुनी हो बाँसुरी कप्टेरो, सोल्टिनी ज्यू के मान्नु अप्ठ्यारो।
दाइ मुस्कुराइरहनु भएको थियो, लिपसिङ दिइरहनु भएको थियो, तपाईँलाई पनि गाउनु मन छ क्या हो?
होइन यहाँ यसो होइन, यो गाउनु मन भन्दा पनि मैले अहिले सुरुमा सोल्टी र सोल्टिनी हाम्रो यो चाहिँ थेगो हो, विशेष गरी पूर्वमा चाहिँ थेगो जस्तै हुन्छ, विशेष गरी हाम्रो जातिहरूमा सोल्टी सोल्टिनी भनेपछि लिम्बूकोमा धान नाच्ने होइन, राईहरूमा चाहिँ अब अलिकति जुवारी टाइप खेल्ने टाइपको।
एकदम।
मैले अहिले चाहिँ के सम्झेर हाँस्दै थिएँ भन्दाखेरि दाजु बहिनी बनाइदिएको भए चाहिँ अझ हुन्थेछ। मैले त्यो सोल्टीको ठाउँमा दाजु होइन बहिनी राखिदिएको भए नि चाहिँ एक्स्ट्रा सुनिन्थेछ भन्नु खोजेँ। अब त्यति मनमा त्यो खेलिदिएर त्यसैले हो हाँसेको।
ओके, अब थोरै विवादको नेपाल आइडलको कुरा हल्का जोड्न मन लाग्यो होइन। अस्ति केही समय अगाडि चाहिँ योभन्दा अगाडिको एपिसोडमा रामकृष्ण ढकाल दाई चाहिँ जानुभएको थियो अतिथि जजको रूपमा भएर होइन। यो विषय एकदमै अहिले चाहिँ भाइरल बनिरहेको छ होइन, विवादको रूपमा आएको छ। प्रमिलालाई चाहिँ के लाग्छ?
अब टप 5बाट अब सेलेक्ट भएर 4सम्म पुग्नु भयो होइन उहाँहरू।
हजुर
एकदमै राम्रो गाउनुहुन्छ होइन, त्यही भएर 4सम्म पुग्नुभयो। 5को हुने पनि राम्रो हुनुहुन्थ्यो होइन, सबैजना राम्रो हुनुहुन्थ्यो, तर जस्ट भोटले गर्दा तलमाथि होइन्छ है। आइडल हुने त एकजना नै हो। तर पनि अब कुरा चाहिँ कस्तो छ भने सबजनाको आफ्नो आफ्नो भ्यू हुन्छ है, आफ्नो भ्यू चाहिँ भन्न चाहिँ पाउनुहुन्छ।
एकदम।
तर कस्तो भयो भने अब उहाँलाई चाहिँ सबैजना मनपर्छ उहाँलाई, तर बेस्ट चाहिँ दुईजना लाग्छ भनेर चाहिँ भन्नुभएको होला उहाँले।
हजुर,
अब
कस्तो लाग्यो यो चाहिँ अभिव्यक्ति होइन जुन उहाँको थियो
कस्तो भन्नु, अब आफ्नो भ्यू नै हुन्छ अब है, के भन्नु अब। फेरि यस्तो हुन्छ, कसैले कसैलाई माथि गर्दाखेरि कोही अलिकति तल भएको जस्तो पनि देखिन्छ होइन, तर आफ्नो भ्यू चाहिँ राख्न पाउँछ जसले पनि।
दाइलाई?
यस्तै हो, अब सबैको आफ्नो सोच र विचार हो, सबैको सोच र विचार एउटै हुँदैन। तर रामकृष्ण ढकाल दाई भनेको एउटा यस्तो गीत सङ्गीतको चाहिँ धरोहर हो होइन, जसले धेरै लामो समयदेखि लगभग लगभग 3 दशक बिताइसक्नुभयो होला दाजुले होइन। अब टप 5मा जस्तो ठाउँमा जानु भएर दाजुले पर्सनल्ली नामै लिएर चाहिँ भन्दाखेरि चाहिँ अलिकति मलाई पनि लागेको हो होइन। हुन चाहिँ अतिथि जजमा जानुभएको थियो होइन, तर उहाँको सोच हो, अब उहाँको सोचलाई हामीले केही भन्न मिल्दैन। तर मलाई सुन्नमा चाहिँ लागेको दाजुले सबैलाई राम्रो छ भनेर इक्वलमा हेरिदिनु भएको भए बरु यो सुधार्नु पर्ने कुराहरू चाहिँ तिमीले सुधार, फल्नाले यो सुधार्ने, ढिस्कानाले यो सुधार्नु भनेर भनिदिनु भएको भए चाहिँ अझ बेटर हुन्थ्यो होला। तर अर्को कुरा त उहाँको सोचको कुरा हो होइन, उहाँको लागि पनि अब बेस्ट लाग्यो होला। तर यतिजना सबै राम्रो छ, तर यतिजना चाहिँ यो चाहिँ तिमीहरू चाहिँ आइडल हुन सक्छौ भनेर उहाँले भन्दाखेरि चाहिँ थोरै मलाई पनि कता कता खल्लो चाहिँ लागेको हो, त्यति मात्रै हो।
देवेशलाई?
कपी पेस्ट के भन्ने?
ओके ल, थोरै अब नेपाली तारातिर होइन, फर्स्ट रनर अप होइन, देवेशको चाहिँ पहिले सोहरू कतिको हेरिन्थ्यो त्यो बेला? थोरै यता जोड्न चाहेँ।
मैले त हेर्थेँ, मैले त, तर मैले खै पहिल्यैदेखि नै ठ्याक्क उहाँहरू फर्स्ट सेकेन्ड यस्तै हुन्छ हो भनेर हो कि होइन, तर त्यस्तो चाहिँ खास थाहा थिएन होइन। मैले उहाँको अनि हाम्रो विनोद दाईको है, अनि हाम्रो प्रताप लामा दाईको त्यति मैले गरेको थिएँ मैले।
त्यति बेला भोट गर्नुभएको थियो?
मलाई कि कसलाई
ओके, मैले जान्न चाहेँ अनि होइन, देवेशले चाहिँ गरे गरेन अहिले कतिचोटि?
मैले गरेँ,
होइन होला।
फोन देखाउनु पर्छ हो। हो गरेको, तर अहिले चाहिँ गरेको छैन, अब फिनालेमा गर्छु होला, अहिले फिनालेमा चाहिँ गर्छु।
ओके, फिनालीमा तपाईँको बेस्ट चाहिँ को?
बेस्ट अब सबै केटाहरू आफ्नो ठाउँमा सबै खतरा छ होइन, अब सबैजना साथी नै हो। बुद्ध र सागर, सागर त पहिले हाम्रै सोमा रहेछ, बुद्ध चाहिँ होइन, तैपनि अब मलाई सबै आफ्नो ठाउँमा अब सागरको अब यस्तो भर्सेटाइल छ, ऊ भर्सेटाइलको रूपमा हेऱ्यो भने सागरले जति अरूले गाउँदैन, अब गलाको वाइजले हेर्ने भने निशान जतिको अब छैन, अब फेरि अब प्रताप दासको आफ्नै उसको छ होइन, फेरि अब बुद्ध भाइको अब यस्तो राम्रो छ, अब कस्तोलाई चाहिँ बनाउने क्या आइडल। अब गायन प्रतियोगिता भएको थियो भने अब फलानुले भन्न मिल्थ्यो होला, यो आइडल सिरिज हो होइन, यहाँनिर सबै चिज हुनुपर्छ, अब गाएर मात्रै हुँदैन, लुक्स पनि हुनु पऱ्यो, लुक्स मात्रै भएर भएन, अब पर्फर्मेन्स हुनु पऱ्यो, पर्फर्मेन्स मात्र भएन होइन, अब लाइक कसरी प्रेजेन्ट हुन्छ, मेन त पब्लिकको सबसे प्यारो कसरी हुनु पऱ्यो होइन। अब आफ्टर अल अब आइडल सक्यो, त्यस पछाडि के हुन्छ, ए सबैजना यी पुतली सडक अनामनगर यो स्टुडियोमा आउने सबैजना होइन, हो सही कुरो, वास्तविक कुरो त्यही हो, त्यो एउटा प्लेटफर्म हो।
एकदम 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 सही।
मलाई एउटा मेरो गुरुले भन्नुहुन्थ्यो क्या, बाबु संसारको सबैभन्दा छिटो चाहिँ सायद बाँसको तामा उम्रिन्छ होला क्या, यो आइडल यो हाम्रो ताराहरू भनेको यो सबै त्यही हो, सर एकैचोटि एक दिनमा 2 गुणा के रातमा चौगुना भनेर त बढेर त माथि पुग्छ है, तर लास्टमा गएपछि चाहिँ त्यो बाँस फेरि माथि गएपछि फेरि झुक्छ अरे कि। सबै मैले भन्न खोजेको त्यो एउटा सर्टकट हो होइन, अनि लास्टमा आएर त रियल सङ्घर्ष अब गर्नुपर्छ कि हो। अब त्यो त्यहाँ त जित्यो होइन भन्नाले अब सबैको मन जित्यो, अब पछाडि आएर स्टुडियोमा आएर अथवा जुन फिल्डमा आएर त्यसले कति के गर्न सक्छ, मेन आइडल चाहिँ त्यो हो कि। त्यहाँ अब कसले जित्यो त्योसँग मलाई चाहिँ त्यो लाग्दैन, चारजना छ, अब चारजना जसले जिते पनि सबै दावेदार लाग्छ, चारजना होइन मलाई त त्यो पहिले टप 18 नै बुलेट लाग्थ्यो।
यो त एकदमै के भन्छ बचाउने बच्ने टाइपको हो होइन, तर भोट चाहिँ कसलाई,
बच्ने होइन, मैले भोट उसलाई गर्यो, प्रताप दासलाई गरेँ होइन, अनि बुद्ध भाइलाई पनि गरेँ, अनि अब चाहिँ केटाहरूको हेर्नुपर्छ, किन भन्दाखेरि भोट भनेको अब मैले भने नि अब त्यो जसले लग्दा नि हुन्छ, तर अब बाँकी राउन्डमा कसले मन जित्छ त उसलाई गर्ने हो त्यो।
अब कसलाई गर्नु?
किन भन्दाखेरि 5 मिनटको टाइममा है फेरि हामीले अब त्यो 5 मिनटभन्दा पछाडि फेरि 6 मिनट अर्को टेक हान्यो भने त फेरि राम्रो गाउँले नराम्रो गाई पठाउला।
पर्फर्मेन्स हेरेर।
हामीले चाहिँ अब त्यो जुन आउँछ नि त्यो टिभीमा अथवा हामीले जति सो त्यतिमा जसले जस अथवा मेरो मन जित्छ उसलाई मेरो चाहिँ भोट जान्छ।
ओके, प्रमिलाको चाहिँ
म चाहिँ होइन सबैजना मेरो साथीहरू एकदम मिल्ने हुनुहुन्छ है। यत्रो मन्थ बस्यो उता होटलमा आइडलमा होइन, आइडल फ्यामिली भएर बस्यो। म चाहिँ सबैलाई भोट गर्छु, सबैलाई म सबैलाई म 5-5 भोट चाहिँ गर्छु।
सबैलाई नि। ओके,
त्योभन्दा त जेरै गरे भएन।
म सबैलाई माया गर्छु नि त मेरो साथीहरू है।
त्यो त
एकदम।
दाइ चाहिँ कसलाई गर्ने हो?
अब कपी पेस्ट भन्दा पनि हुने हो, राम्रो धेरै धेरै
कपी पेस्टको यहाँ धेरै चलन चल्यो होइन, के भन्नु पर्यो आफ्नै एकदमै
होइन होइन धेरै राम्रो कमेन्ट चाहिँ देवेशले गर्नुभयो, जस्तो बाँसको तामाको एउटा उदाहरण होइन, त्यो भएर स्ट्रगल त निस्केपछि गर्ने हो होइन।
एकदम
र अहिले भोट गर्ने भनेर सबै 101 छ होइन। अब हामीले धेरैजनासँग काम पनि गरिसकेको भएर अब बाहिर आइसकेपछि पनि काम त गरौँला होइन। अब तर अहिले भोट मैले हिजो अस्तिसम्म मैले चाहिँ नि प्रतापलाई नै गरेको थिएँ, हाम्रो प्रताप दासलाई, अनि चाहिँ बुद्धलाई पनि बाँडेरै गरिरहेको थिएँ, सागरलाई पनि बाँडेर गरिरहेको थिएँ, निशानलाई पनि दिइराखेको थिएँ। तर अहिले आएर चाहिँ अब कस्तो हुन्छ भने गायकीको उ हेर्ने भने सागर निकै राम्रो गाउँछ है, मैले भन्नु पनि पर्दाखेरि, तर उसँग मैले देखेको पनि छुइनँ, भेटेको पनि छुइनँ, केही पनि छैन, कुनै पनि छैन होइन।
एकदम
तर पनि सागरकोमा एउटा क्वालिटी छ, त्यो क्वालिटी निशान भाइ अब उसकोमा आफ्नोमा दमदारै छ होइन, सबै 101 छ।
एकदम
अब 101 नभइकन पक्कै पनि यो लेभलमा आइपुगेनन् होला होइन, सबै उ छ। अब भोट आइडल बन्ने त एउटा हो होइन, जसले जिते पनि एकजना हो होइन, भोलि आइडल बन्ने हो। तर आइडलबाट निस्किसकेपछिको सङ्घर्ष छुट्टै, त्यो चाहिँ अझ दमदार हुनपर्छ होइन।
एकदम
त्यो मानेमा अहिले अब चाहिँ नि सायद म भोट गर्न पऱ्यो भने चाहिँ म सागरलाई गर्छु।
सागरलाई।
सागरलाई गर्छु यो चाहिँ। अब अरूलाई पनि दिउँला, तर एक भोट चाहिँ सागरलाई बढी जान्छ। फेरि यही कुरा चाहिँ फेरि जस्तो मैले बोलेको कुरा होइन, विवाद रूपमा पनि आउन सक्छ। तर के छ भन्दा मेरो मनको कुरा हो त्यो। मैले सबैलाई भोट गर्छु, तर एक भोट बढी म गर्न सक्छु सागरलाई, त्यति हो।
सागरलाई। ओके, जस्तो अहिले पछिल्लो समय चाहिँ विवादमा आएको चाहिँ त्यो जातीयताको कुरा धेरै आइरहेछ नेपाल आइडल सुरु भएदेखि होइन, यो विषयमा चाहिँ के भन्नु छ प्रमिलालाई?
जातीयताको कुरा सबैलाई आफ्नो आफ्नो, हामी फर्स्टमा त नेपाली हो है, नेपाली हो, अनि फेरि त्यसमा विभिन्न जात जाति होइन, ब्राह्मण, राई, लिम्बू, तामाङ, मगर है, हामी सबैजना छौँ।
एकदमै हो, एकदम थारू।
हजुर, अब त्यसमा सबजनालाई आफ्नो जात त प्यारो लाग्छ नै है, अनि सबले आफ्नो जातलाई अब सपोर्ट पनि गर्नुपर्छ, त्यो एकदम राम्रो हो।
हजुर, एकदम।
सपोर्ट पाउनु भनेको एकदम ठुलो कुरा हो, सपोर्ट नपाई यहाँसम्म आउन पनि सकिँदैन है। अब जातीयताको कुरा जुन चाहिँ छ त्यसमा अलि खै होइन होइन जस्तो पनि लाग्छ। अब के हो है, अब सबै भोटिङहरूको विषयमा हो भने त अब सबै पब्लिकलाई नै छोडेको थियो होइन। अब जनताहरूले कतिको मन पराइदिनु भयो त्यही आधारमा नै थियो जस्तो लाग्छ मलाई चाहिँ। अब अरू त सबै अब उहाँहरूलाई नै थाहा होला, म त अरू के भन्नु।
ओके, अबको करियरहरू चाहिँ होइन, साङ्गीतिक करियरहरूलाई चाहिँ कसरी अगाडि बढाउने सोचहरू राख्नु भएको छ होइन?
हुँदैछ साङ्गीतिक, अब हाम्रो जस्तो कि आइडलबाट निस्केँ होइन, यो मेरो फर्स्ट दाजुहरूसँगको यो उहाँहरूले मलाई माया गरिदिनु भएको छ होइन, एकदम सपोर्ट गर्नुभएको छ, एकदम खुसी लागिरहेको छ। र अब फर्स्ट यो सङ हुँदैछ मेरो, त्यसपछि पनि छ अरू सङहरू पनि पेन्डिङमा। म बिस्तारै हाम्रो मलाई माया गर्नुहुने दर्शकहरूलाई होइन, मेरो हजुर प्रियजनहरूलाई चाहिँ अझै राम्रो प्रस्तुति लिएर आउने चाहिँ बाचा गर्छु र हुँदै पनि छ।
पक्कै पनि।
ओके, तपाईँको आफ्नै एल्बम चाहिँ निकाल्ने सोचमा हुनुहुन्छ या हुनुहुन्न?
अहिले बिस्तारै हुँदैछ है, अब तत्कालै चाहिँ हुँदैन, जस बिस्तारै बिस्तारै चाहिँ हुन्छ।
तत्काल निस्किँदैन?
हामीले हतार पनि गर्नु हुँदैन होइन, परिश्रमको फल मिठो हुन्छ, त्यही भएर छिटो छिटो गरेर चाहिँ अलिकति फेरि तितो हुने हो कि है,
हजुर।
त्यही नै हो, बिस्तारै हुँदैछ।
ओके, हस् ल, विशाल चौतारी टिभीलाई टाइम दिनुभयो, कुरा गरिदिनु, धन्यवाद।
हस्, एकदम धन्यवाद हजुरलाई।
Thank you.
Thank you so much. एउटा कुरा बोल्ने अन्तिममा, बहिनीको जस्तो मैसँग पनि दुई चारवटा गीत पेन्डिङमा छ, त्यो कुरा पनि मैले सबैलाई जनाउँ।
ओके,
र अर्को कुरो के छ भने बहिनीलाई मैले भने कि भनिनँ है, दाईको गिफ्ट पनि थियो, एउटा फुल गीत बनाइदिएर राखेको पनि छु होइन, होइन।
वाह,
अनि मैले वाट्सएपमा पछिल्लो समयमा पठाइदिएको छु बहिनीलाई, उत्तम जङ लिम्बू मेरो आत्मीय मित्र।
हजुर हजुर
सोलो एल्बमै तपाईँले गर्दै हुनु?
सोलो एल्बम यस्तो हो, यो सोलो एल्बमै त्यसरी त म जान्न होइन, त्यो बहिनीको कुरा। तर त्यो चाहिँ मेरो के थियो भने मेरोबाट बहिनीलाई उपहार हो है। मैले उपहार सम्झेर एउटा गीत बनाइदिएको थिएँ, बहिनीलाई पठाइदिएको थिएँ। पहिला ट्र्याक मात्रै पठाइदिएको, बहिनीले दादा कम्पोज सबै मन पऱ्यो अनि लिरिक्स चाहिँ खै त भनेर भन्नुभएको थियो। मैले लिरिक्स हालेर पनि पठाइदिएको छु है।
हजुर, एकदम एकदम राम्रो छ दाको।
उत्तम जङ लिम्बू मेरो एकदमै आत्मीय मनभित्रको साथी पनि हो, म अहिले व्यस्त सङ्गीतकार गायक, त्यो भएर उहाँ र मैले बहिनीलाई एउटा गिफ्ट पनि गराएको थिएँ। मैले चाहिँ छुटाउनु हुँदैन थियो कि जस्तो लागेर भनिहालेँ मैले, फेरि दादाले मौकामा भनेर बहिनीले भन्ला होइन। Okay, thank you so much, thank you है, thank you.
Okay, thank you, thank you, thank you, thank you.
नमस्ते, म एल्सा राई। विशाल चौतारी हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने विशाल चौतारीलाई लाइक सब्सक्राइब गरिदिनु होला र यसरी नै साथ दिँदै जानुहोला। म यही भन्न चाहन्छु। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।